Hello guys, welcome back to my channel. आज हामी चाहिँ माझीकुनाको स्पेसल ग्रिल फिस खान गइरहेछौँ। यो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस्त, धन्यवाद। Okay guys, see you there, enjoy the vlog.
कहाँ? बिचमा त वान वे छ होला उजुलेखातिर। योहरू सब सफा गरेपछि
कताबाट
को चिने तँलाई?
भाइ चिनेको चिनेन।
चिनेन होला। बाइक देखेर त चिन्न पर्ने हो के अरे है, होइन र? बाइक देखेर त चिन्न पर्ने हो के अरे?
कतामा रहेछ तिरबल जानुपर्छ त।
बाइक देखेर त चिन्न पर्ने हो नि त। हामी कति बजी हिँडेको त्यहाँ यसो घडी हेरिस् होला नि, होइन?
जानु
घरबाट कति बजी हिँडेको अन्त? यहाँनिर बनाउँदै रहेछ। यहाँको बाटो जहिले यस्तो हुन्छ यार, कहिले बनिएको नि यो बाटो।
गएको होइन हो, त्यति खाएर आइहालिन्छ।
बिजुलीको बाटो
बेला जान्छु भन्दाखेरि ल्याङ ल्याङ बढी
तनाव। यहाँबाट ओए झ्याप्प नगर न, झ्याप्प नगर न, हुच्चेको नयाँ पुल बन्दैछ यहाँ। हाम्रो जाम हेर्दा यहाँ त्यो जाम हेर। तालचोक आइपुग्यो हामी। यहाँबाट अब लेफ्ट तालचोक बाटो त उता त राम्रै बनाएको के अरे, होइन?
बाटो राम्रै रहेछ।
अन्त नि अस्ति बनाएको देखेको थिएँ क्या यो मैले, त्यो बाटो। मैले केमा हेरेको थिएँ, टिकटकमा हो कि युट्युबमा हेरेको थिएँ क्या। उता भित्री बाटो बिग्रिएको क्या बरु, अन्त मेन बाटो त बनाइहाल्छ नि।
फुटसल रहेछ,
फुटसल बनाएको थियो नि।
फुटसल रहेछ भनेको मैले।
अँ, पहिला थिएन, पछि बनाएर रहेछ यो। यता नआएकै कति भइसक्यो, कति वर्ष भयो होला यता नआएकै, 3-4 वर्ष भयो होला नआएको। त झन् बढी भइसक्यो होला होइन?
म 3-4 वर्ष भयो होला।
7-8 वर्ष हो।
त्यही अस्ति अरुणको बिहामा जाने बेला त्यो बाटो हिँडेको हो, सिसोको बाटो। बेगनासतालतिर नआएकै 3-4 वर्ष बढी भइसक्यो। बाटो त यतिको त राम्रो हो नि। अहिले हामी यो बाटो आउँथ्यो नि त, यता आएको भए यतैबाट छिटो भयो, बाटो राम्रो भएर। मौसम त आमामा यहाँ बेगनासताल जाने एउटा कच्ची बाटो भित्री बाटो छ नि, यताबाट अलि अगाडिबाट हो क्या है। ओ राइस मेरो फेरि चप्पल स्लिप खान्छ क्या उफ्रिने बेला, यस्तो उफ्रियो भने मेरो चप्पल स्लिप खान्छ क्या टेक्निक कुरा फेरि चप्पल फेरि लुत लुत चिप्लिन्छ। बिस्तारै बिस्तारै गाडी किन रोकेछ त्यहाँ, अलिक साइड लाएर रोके नि हुन्थ्यो नि। अब यति चाहिँ कति बनाउने हो कुन्नि। खोइ म्याच ल के हो, बाटो नहे नि,
यो बाटो कस्तो छ
बाटो नरहेकोले जाने बुझे गरेको नि मलाई तर्साउनलाई।
अहिले पछाडि जा गेडाले ठोक्यो।
चिप्लियो छ के ट्र्याक चिप्लो छ, ट्र्याक चिप्लो भएर यहाँ भित्रीबाट त हस्ते ब्रेक हान्दैछ अगाडि आउनु नि।
ट्याक्क
ए तैँले अहिले जस्तो चलाइस् भरे फर्किनेलाई फेरि त्यस्तै रिटर्न आउँछ नि फेरि।
चलाउने।
उसलाई त फेरि पछाडि पछाडि त अलिकति कुदाउनु हुन्न फेरि। यति बाटो बनाउन यस्तो ढिलो गर्छ यार, बनाए त झ्यापझुप हुने कुरा हो नि यो।
स्थल जाने अब माझीकुना सिधै माथि। बाटो साँगुरो कि अलि है। माझीकुना आइपुग्यो हामी।
कता हौ तल?
तल तल तल। खुट्टा फाटियो यार, खुट्टा फाटियो।
ल ल
रोक त यहाँ।
ल।
ए
यताबाट
माझीकुना आइपुग्यो हामी चाहिँ। यता एक्वापार्क यहाँ छ, हामी जाने तलतिर।
तेरो नाटक बढी हुँदैछ।
चोप चप चप
मलाई रिस उठिरह।
चप
पानी र उस लिएर आऊ। कता बस्नुहुन्छ तल?
तलतिर।
पानी लिएर आऊ। कता बस्नुहुन्छ? यहाँ बस्नु पर्ला। तल पानी आउँछ कि पानी परेको पऱ्यो।
तल पानी आउँछ होला फेरि है।
अँ, त्यहीँ बस्नुहुन्छ।
यतै बस्ने हो कि कहाँ बस्ने हो? यहीँ बसौँ है, यहीँ ठिक छ है, यतै बसौँ ल। त्यो पानी परिरहेछ यार। हाम्रो माझीकुनाको ब्याकग्राउन्ड चाहिँ यस्तो छ है। कोक आइसक्यो हाम्रो चाहिँ। यो कोक फ्यान्टा स्प्राइटको प्राइस 100 भनेर फिस फ्राईको 500 छ भने हाम्रो यो स्पेसल माझीकुना स्पेसल ग्रिन होल ग्रिल फिसको चाहिँ 900 मात्रै छ यहाँ। अन्त चाहिँ 1100 पनि लिन्छ है, यहाँ चाहिँ ओन्ली 900। र अर्को के मगाएको थियो, चाउचाउ सादाको चाहिँ 170। माछा यो यस्तो ग्रिल हुन्छ। चाउचाउ सादाको चाहिँ आयो हाम्रो। हाम्रो माझीकुना ग्रिल फिस पनि आइपुग्यो। ल बाइटली
ल हेलो, फर्स्ट बाइट।
हाम्रो माझीकुना ग्रिल फिस फर्स्ट बाइट।
तेरो चुरोट हटा अब।
चिरिप्प चिरिप्प भइयो। आजको हाम्रो माझीकुनासम्मको यात्रा चाहिँ यति नै। यो भिडियोलाई यहीँ एन्ड गर्छु blog.
Okay.
Till then, peace.